काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन्। पोखराको सूर्यदर्शन सहकारीमा उनलाई जुन ठगीको आरोप लागेको थियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीनवटा कसुर लगाइएको थियो। सो तीनवटै कसुरमा उनले 65 लाख रुपियाँ धरौटी बुझाएर त्यहाँबाट रिहा भएसँगै आज उनी काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन् र अहिलेसम्म उनको थुनछेक बहस सुरु भएको छैन। केही बेरपछि सुरु हुने बताइएको छ र बयानको क्रम सकिएको हामीलाई जानकारी प्राप्त भएको छ। रवि लामिछानेको बयानका क्रममा उनले के भनेका छन् भने, ममाथि लगाएका जे जति आरोपहरू छन् ती सबै आरोपहरू झुट छन्, ममाथि साधिएको राजनीतिक प्रतिशोध मात्रै हो भनेर उनले दाबी गरेका छन् बयानका क्रममा। र केही बेरपछि थुनछेक बहस सुरु हुनेछ। सम्भवतः आजै थुनछेक बहस सक्ने भन्ने योजना रहेको छ। यद्यपि आजै थुनछेक बहस सकिन्छ सकिन्न त्यो हेर्न बाँकी छ। हामी यतिखेर काठमाडौँ जिल्ला अदालतमा छौँ र यहाँको ताजा दृश्य देखाइराखेका छौँ। दर्शकबिन, अदालतभित्र के भइराखेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर अदालतमा उपस्थित भएर बयान दिने क्रम चलिरहँदा उनले बयानका क्रममा के के भने र कतिखेरबाट थुनछेक बहस सुरु हुन्छ, के छ तयारी, के छ प्रक्रिया, आजै सकिने सम्भावना कति छ? हामी यतिखेर रवि लामिछानेको पक्षबाट वकालत गरेका यज्ञमणि नेउपाने जो वकिल हुन् र सँगसँगै उनी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत हुन्, हामी उनीसँग कुराकानी गर्दैछौँ। यज्ञ सर, भित्र इजलासमा के भइरहेको छ रवि लामिछानेको विषयमा प्रष्ट रूपमा बताइदिनुहोस् न।
रवि सरका तर्फबाट बयान कार्य समाप्त भयो। अब बहसको क्रम सुरु हुन्छ।
बयानमा उहाँले के के भन्नुभयो?
बयानमा उहाँले जे अभियोग लगाइएको थियो त्यो अभियोग झुटा हो। त्यो अभियोग दाबी बमोजिम मैले कुनै पनि किसिमको चाहिँ कार्य गरेको छैन, त्यसैले मैले अभियोग दाबीबाट सफाइ पाउनुपर्छ भनेर आफ्ना साक्षीहरू र प्रमाणहरू उहाँले चाहिँ राख्नुभयो।
अब जस्तो उहाँको 18 दिन लागेको थियो कास्की जिल्ला अदालतमा, हुन त अरू पनि हुनुहुन्थ्यो, तर यहाँ अब आजै बयान आजै थुनछेक बहस कति सम्भव छ सकिन भन्ने प्रश्न धेरैको छ। के छ भित्रको अवस्था?
रवि सरका तर्फबाट हामी सिद्ध्याउनेमा तयारीमा छौँ। प्रतिवादीका तर्फबाट धेरैजना कानुन व्यवसायीहरूको वकालतनामा पेस हुने भए पनि सीमित कानुन व्यवसायीहरूले बहस गर्ने र अन्य कानुन व्यवसायीहरूले चाहिँ त्यही केही कानुन व्यवसायीहरूले गरेको बहसमा ऐक्यबद्धता जाहेर गर्ने भन्ने हाम्रो दृष्टिकोण छ र हाम्रो त्यही किसिमको छलफल भएको छ। तर वादी नेपाल सरकार तर्फबाट र जाहेरवाला तर्फबाट त्यो विषयमा कुनै अप्ठ्यारो सिर्जना भएर उहाँहरूले समय लिइदिएर चाहिँ उहाँहरूले केही गर्नुहुन्छ कि भन्ने चिन्ता चाहिँ छ।
अब झन्डै झन्डै 2 बजिसक्यो, समय त अत्यन्त कम छ त।
है, हामीलाई धेरै समय चाहिँदैन, हामी त एक घन्टामा सबै कुरा राख्न सक्छौँ।
तपाईँहरूले 1 घन्टामा राख्नुहुन्छ, तर उताबाट त 1 घन्टामा सकिएला भन्ने कुराको ग्यारेन्टी देखिएन।
तर राज्यलाई एक घन्टाले पुगेन भने हामी 1.5 घन्टा चाहिँ राज्यतर्फले प्रयोग गरोस्, हामी आधा घन्टा लिन्छौँ भन्ने पनि हाम्रो इच्छा छ। तर हेरौँ अब के हुन्छ। इजलासले अरू समय पनि छ नि त, बेलुका 4 बजे पछाडि 5, 7, 6 बजेसम्म पनि इजलास राखेर हामीले कैयौँ मुद्दाहरूको चाहिँ सुनवाई गरेको छ। इजलासलाई हामी त्यो अनुरोध गर्छौँ। बाई the way त्यो अवस्था रहेन र त्यसमा पनि ढिला हुन गयो भने अब इजलास समक्ष अनुरोध गर्ने र चाहिँ व्यक्ति जमानीमा छोडिदिनु भन्ने परिस्थिति आउला, त्यो भरेको कुरा हो। अहिले नै त्यतातर्फ अनुमान नगरौँ। तर बयान सकिएर अब ब्रेक पछाडि अर्थात् चाहिँ हामीले 2:30 पछाडि चाहिँ बहस पैरवी सुरु हुन्छ।
जस्तो पूरक जाहेरीका आधारमा सूर्यदर्शन सहकारीमा 7 जना थिए प्रतिवादी, होइन?
हजुर,
यहाँ चाहिँ अहिले रवि लामिछाने एक्लैको भइराखेको हो कि अरू पनि छन् सँगै?
अहिले भएको एक्लैको हो, अरू दुई तिनजनाको सन्दर्भमा अगाडि नै भएर उहाँहरू छुटेर गइसक्नुभयो, कतिपय फरार छन्। त्यसो भएकाले अहिले रवि लामिछानेको हकमा मात्रै हो।
तपाईँहरूको तर्फबाट कतिजना वकिलले वकालत गर्दै हुनुहुन्छ?
होइन, वकालतनामा त हेर्नुहोस् हामी कहाँ 20-22 जनाभन्दा बढीको पर्ला, तर सीमित कानुन व्यवसायीहरूले छोटोमा बहस गर्ने भन्ने कुरा छ। त्यो बहसको व्यवस्थापन हामी गर्छौँ, त्यसको व्यवस्थापन एकदम छोटो चुस्त दुरुस्त हुन्छ। तर त्यसका लागि पहिले चाहिँ सरकारी वकिलले बहस गर्नुपर्छ र जाहेरवालाका तर्फबाट बहस पैरवी हुनुपर्छ, अनि मात्रै प्रतिवादीको सुरु हुन्छ।
तपाईँहरूको माग दाबी चाहिँ के हो? धरौटीमा छुट्नुपर्छ, साधारण तारिखमा छुट्नुपर्छ भन्ने हो कि के हो?
भएसम्म चाहिँ व्यक्तिलाई उपस्थित हुन जानकारी पाएका अवस्थामा हाजिर हुने गरी छोडी पाऊँ भन्ने हो। त्यो अवस्था नरहँदा साधारण तारिकमा हो र त्यो पनि नभए सामान्य भन्दा सामान्य नोमिनल बेलमा छुट्नुपर्ने अवस्थाको मुद्दा हो भनेर हाम्रो डिफेन्स हुन्छ।
अन्तिममा रवि लामिछानेले के भन्नुभयो? जस्तो उहाँ छुटेको 2 दिनको बिचमा तपाईँहरूसँग व्यापक छलफल भयो होला, कानुन व्यवसायीसँग उहाँले व्यापक रूपमा घनीभूत रूपमा छलफल गर्नुभयो, तपाईँ त एउटा पार्टीको नेता पनि, पार्टीसँग पनि छलफल गर्नुभयो होला, के भन्दै हुनुहुन्छ रवि लामिछाने?
होइन, पार्टी र कानुन व्यवसाय बीच भएको छलफलको कुरा त अब हामीले सार्वजनिक गर्न पाउने पनि हुँदैन, गर्दा पनि गरिन्न। तथापि म निर्दोष छु। राज्यले म माथि चाहिँ जुन किसिमको निर्ममतापूर्वक म माथि चाहिँ मुद्दाहरू दायर गरेको थियो, अदालतले मलाई जेसुकै भए पनि न्याय दिएको छ, दिन्छ। स्वतन्त्र न्यायपालिकाप्रति मेरो आशा, भरोसा र अपेक्षा छ र यो चाहिँ स्वतन्त्र न्यायपालिका अक्षुण्ण रहन्छ भन्ने कुरा उहाँले निरन्तर दोहोऱ्याइराख्नु भएको छ। हस्, धन्यवाद, नमस्कार।
मलाई अन्तिममा आजै थुनछेक बहस सकिन्छ कि सकिन्न, मुख्य प्रश्न चाहिँ हो।
सक्ने हाम्रो इच्छा र अभिलाषा हो, राज्यतर्फबाट त्यसमा सहयोग हुन्छ भन्ने आशासम्म गर्न आशा राख्छौँ।
अहिले जो जनताको समस्या छ, जनताको पैसा जो लुटिएको छ होइन, त्यो अहिले जनताको भोइस के छ भने जोसुकै अपराधी होस्, एबिसीको कुरा भएन होइन, अपराध गरेको मान्छे थुनिनुपर्छ, कानुनी प्रक्रियामा आउनुपर्छ र जनताको जो भिक्टिम छन्, पीडित छन्, तिनले न्याय पाउनुपर्छ र तिनले पैसा फेर्दा पाउनुपर्छ भन्ने जो अहिलेको जनमानसमा त्यो कुरा पनि देखिएको छ होइन। त्यसैले अदालतले पनि जनताको चाहना अनुसार, जनताको भावना अनुसार तथ्य प्रमाण होइन, तपाईँको पक्ष विपक्षका बहसहरू सुनेर कानुनहरू हेरेर त्यो अनुसार चाहिँ न्यायाधीशले चाहिँ फैसला गर्नुहुन्छ।
भनेको तपाईँलाई के लाग्छ रवि लामिछानेको केसमा के हुन्छ सम्भावित? अब
होइन, हामीले त्यो ज्योतिषको भाषामा बोल्न मिल्दैन होइन। तपाईँहरूले भनेको त्यो कानुनमा तपाईँको के भने न्यायाधीशलाई के लाग्न सक्छ भने यो मान्छे भागेर कतै जाँदैन भन्ने लाग्यो भने धरोटमा छोड्न पनि सक्नुहुन्छ होइन।
कानुनका दफाहरू पल्टाउँदा के भन्छन् त?
होइन, यो तपाईँको मान्छेलाई भोलि प्रमाण नष्ट गर्न सक्छ भन्ने न्यायाधीशलाई लाग्यो भने थुनी कारवाही पनि गर्न सक्नुहुन्छ। त्यो न्यायाधीशको
तर धेरैले चाहिँ अब सहकारीको विषय भनेको सामान्य विषय हो, डाइरेक्ट उनको नाममा गएको होइन, त्यो भएको हिसाबले धरौटीमा छाड्नुपर्छ भनिराखेका छन् नि।
त्यो त त्यो बाहिर भन्ने कुरा र न्यायाधीशले गर्ने कुरा त आफ्नो कुरा हो नि त। कानुनमा जे व्यवस्था छ होइन, न्यायाधीशलाई हो न्यायाधीशलाई त कानुनका दफा पल्टाएरै गर्ने हो होइन।
न्यायाधीशले पनि त कानुनका दफाहरू पल्टाएर गर्ने होला नि त फैसला।
त्यसैले प्रभावमा पार्ने भन्दा पनि निष्पक्ष, स्वतन्त्र र न्यायिक मनको प्रयोग गरेर गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पुस 21 गते काठमाडौँ जिल्ला अदालतमा सङ्गठित रूपमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता गरिएको थियो। रवि लामिछाने जो गोर्खा मिडिया नेटवर्कका सञ्चालक समेत थिए र उनको सेयर 15% रहेको थियो गोर्खा मिडिया नेटवर्कमा, जहाँ स्वर्णलक्ष्मी सहकारीबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीले दावी गरेको छ र प्रहरीको अनुसन्धानमा देखिएको छ र सोही बराबरको बिगो माग दावी गर्दै रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गरिएको छ। काठमाडौँ जिल्ला अदालतले के फैसला गर्ला धेरैका लागि प्रतीक्षाको विषय बनेको छ। केही समयपछि नै बयानको क्रम सकिएसँगै थुनछेक बहस सुरु हुँदैछ र थुनछेक बहस आजै सकिन्छ कि सकिन्न यो अर्को प्रतीक्षाको विषय बनेको छ। यद्यपि आजै सक्ने प्रयत्न हुनेछ भनिएको छ। त्यसो भए अदालतले के फैसला गर्ला धेरैका लागि यो अर्को प्रतीक्षाको विषय बनेको छ। अदालतले 4 मध्ये एक फैसला गर्न सक्छ। एउटा पहिलो नम्बरमा उनलाई चाहिएको बखतमा उपस्थित गराउने गरी छाडिदिन सक्छ, दोस्रो साधारण तारिखमा छाड्न सक्छ, तेस्रो केही निश्चित रकम धरौटी स्वरूप लिएर छाड्न सक्छ र चौथो पूर्वपक्षका लागि थुनामा अर्थात् जेल पठाउन सक्छ। यी चार मध्ये कुन विकल्पमा अदालतले फैसला गर्ला धेरैका लागि प्रतीक्षाको विषय बनेको छ र आजै थुनछेक बहस सकिन्छ कि सकिँदैन यो अर्को प्रतीक्षाको विषय बनेको छ। हामी निरन्तर रूपमा यहाँलाई काठमाडौँ जिल्ला अदालत अगाडिबाट यहाँको माहौल, स्थिति र भइराखेका भित्र के भइराखेको छ त्यसको विषयमा अपडेट गराउनेछौँ। DNA हेर्दै रहनुहोला।